यो उद्योग वाणिज्य सङ्घको पहिलो कार्यक्रम यो टाइपको चाहिँ यो अलि नयाँ नयाँ प्रोजेक्ट, नयाँ प्लानभित्रको कार्यक्रम। यहाँहरूले यो बिचमा बिजनेस प्लान बनाउनु भएको छ। बिजनेस प्लान बनाउँदा प्राय प्राय अब के बनाउनु त बनाऊ भनेको छ, एक थोक बनाइदियो भनेर पनि बनाइन्छ। यहाँहरू धेरै अलरेडी व्यवसायी हुनुहुन्छ, जस्तो भावनाले पनि उसले जे बिजनेस प्लान बनायो त्यो बिजनेस गरि पनि रहेको छ अहिले। एज अ विद्यार्थी हुँदा पनि सबैले गर्नुभएको छ। उर्मिलाजी एकदमै राम्रै उद्यमी हुनुहुन्छ, दाईहरू अलैँचाको उद्यमी हुनुहुन्छ, उहाँ ब्युटी पार्लरको राम्रै उद्यमी, उहाँको मसिकुरा महोत्सव पनि हामीले प्रयोग गरेको यहाँ हेरिरहेको छौँ हामीले। तर अब यसलाई यतिमै सीमित नभइकन कसरी एक्सपान्ड गर्ने विधि के हुनसक्छ, त्यसको फाइनेन्सियल म्यानेजमेन्टको पार्ट हो, बिजनेस म्यानेजमेन्टको पार्ट हो, मार्केट म्यानेजमेन्टको पार्ट हो विषयमा जति कुराहरू आएछ मैले थाहा पाएअनुसार मैले फिडब्याक चाहिँ पर्सनल लिइरहेको छु पछाडिबाट यहाँ नआउँदा पनि। म के भन्छु भने पहिला कुरा चाहिँ मैले आज बिहान पनि एउटा भिडियो सेयर गरेको थिएँ, संसारका उद्यमीहरू कोही पनि मान्छे यो बिजनेस पढेर आएका मान्छेहरू कमै उद्यमी छन्, नपढेका मान्छे बढी ठुला उद्यमीहरू छन्। यसो हिस्ट्री हेर्दाखेरिमा यो इकोनोमिक्स नपढेका, बिजनेस धेरै थाहा नभएका मान्छेहरू नै अनि एकदमै कम पैसा भएका मान्छेहरू पनि ठुला उद्यमी छन् होइन, धेरै हेर्दाखेरिमा पछि पैसा भयो उनीहरू। त्यस कारणले गर्दा यो जुन लगाव कुरा छ नि, आफूलाई प्यासन भएको, सोख भएको, आफूले इच्छा गरेको र मार्केटमा सम्भावना पनि देखेको बिजनेसमा चाहिँ सानातिना उतार चढाव, जस्तो अहिले यतिखेर पोल्ट्रीको सिजनको विषय हाम्रो डिस्कसन हुन्छ, उर्मिलाजी त्यसमा एकदमै पुरानो मान्छे हुनुहुन्छ, यहाँ हाम्रो एउटा ग्रुपमा डिस्कस भइरहेको हुन्छ। अहिले यो बर्ड फ्लूको कुरा आइरहेको छ, डाक्टर साहबले प्रश्न के भन्नुभएको छ भने हाम्रो चाहिँ टेकुको चाहिँ सर्वरोग विशेषज्ञले नै अहिले यतिखेर बर्ड फ्लू चाहिँ खासै मान्छेलाई इफेक्ट गर्ने बर्ड फ्लू नेपालमा छैन, खास गरी लोकल कुखुरा र लेयर्समा लागेको ब्रोइलरमा अहिलेसम्म त्यस्तो देखिएको छैन। अनि त्यो पनि हामीले 100 डिग्रीभन्दा माथि पकाएर खाने मान्छे हामी त नर्मल गरेर चाहिँ खाँदैनौँ। अब यो त 50-55 डिग्रीमै नष्ट हुन्छ यदि भाइरसै भएको खाएछौँ भने पनि भन्ने छ। अब यहाँनिर के छ भने मान्छे आतङ्कित भएर यो खानै हुँदैन, यहाँ त बर्ड फ्लू अहिलेसम्म धादिङमा देखेको हिस्ट्री नै छैन। मैले थाहा पाएअनुसार धादिङ बेसीमा चाहिँ बर्ड फ्लू यो पेरिफेरीमा धार्केमा एकपटक केही वर्ष अगाडि देखिए, बाँकी छैन। यति धेरै आतङ्क छ कि मासु नै खान हुँदैन भन्ने खालको। अनि किसानहरू आत्तिरहेको देख्छु कि मैले बर्बाद भयो, अब कहाँ जाने के गर्ने यस्तो खालको। भनेको पेसा गर्दाखेरिमा आउने यस्ता उतार चढावहरू, कोभिडको बेलामा मान्छेले झेले, भूकम्पको बेलामा झेले र पनि मान्छे त टिकिरहेको छ नि त। त्यो भएर यो व्यवसाय गर्दा आउने चुनौतीलाई झेल्ने कुरा पहिला प्रिपेयर हुनु पऱ्यो भन्छु म यहाँहरूलाई। है यहाँहरूले के बिजनेस त्यो पढ्दाखेरिमा एकदम आकर्षक बिजनेस प्लानको कुरा भन्दा पनि म झेल्न तयार छु, सबै मान्छे झेलेर नै व्यवसायी बन्या हुन्। हामी जो कोही पनि, जस्तो हाम्रो सरहरू जो उद्यमी हुनुहुन्छ, रोहित सर यहाँ पहिला कर्मचारी हुनुहुन्थ्यो, मलाई राम्रोसँग थाहा छ, त्यतिखेर उहाँ उद्यमी हुनुहुन्थेन। जब यो उद्यमीहरूसँग सङ्गत गरिसकेपछि रोहित चाहिँ आज मलाई लाग्छ केही वर्षमा हामी सबैभन्दा ठुलो उद्यमी उहाँ नै हो। अब धादिङमा मलाई लाग्छ अब आउने दशकमा धादिङको धेरै ठुलो उद्यमी बन्नुहुन्छ कि उहाँले उद्यमीहरूको सबै कुरा झेलेका कुरा, भोगेका कुरा देख्नुभयो, बिस्तारै उद्यमी बन्नुपर्छ भनेर 5-7वटा अलग अलग प्लेटफर्ममा इन्भेस्ट गर्नुभएको छ। मलाई लाग्छ ठुलो उद्यमी बन्नुहुन्छ चाँडै नै। त्यसकारण यो उद्यम बन्ने कुरामा चाहिँ झेल्ने चुनौती झेल्ने कुरा पनि सँगसँगै तपाईँहरू प्रिपेयर हुनुहोस्। यो प्लानभित्र तपाईँले राखी पनि हाल्नु भएको छ, जोखिमका क्षेत्रहरू त तपाईँको प्लानभित्र सबै छँदैछ। तर त्यो झेल्ने कुरा, नअत्तालिने कुरा, हताश नहुने कुरा र निरन्तरता दिने कुरा, सानातिना डिस्टर्बहरूमा चाहिँ त्यो आत्तिएर छोड्ने कुरा चाहिँ तपाईँले गर्नु भएन। बाँकी रह्यो एज अ उद्योग वाणिज्यमा अब हाम्रो अब यो ट्रेनर त 1.5 वर्ष बाँकी छ, त्यसपछि हाम्रो कन्टिन्यू हुन्छ हुँदैन, अरू साथीहरू हुनुहुन्छ, अध्यक्ष यहीँ हुनुहुन्छ, अब अध्यक्ष हाम्रो रोहितजी हुनुहुन्छ। म उहाँहरूलाई पनि के भन्छु भने यहीँ उभिएर, म त कार्य समितिको सदस्य छु, अहिले सबै आधिकारिक सबै निर्णय गर्ने ठाउँको सरहरू हुनुहुन्छ, तर म के भन्छु भने यो उद्योग वाणिज्य सङ्घले आफै केही पनि इन्भेस्ट गर्ने ओर्ने गर्न सक्दैन, तर सहजीकरण गर्न सक्छ। अब हामी यहाँ उद्योग वाणिज्य सङ्घको अफिस राखिरहँदा र यहाँ व्यवसायहरू पुरै निराश भइरहँदाखेरिमा नव उद्यमी हामी एउटा क्रिएटिभ उद्यम गर्छौँ भनेर कोही आइरहँदा एउटा जिल्लाको आइडेन्टिटीको हिसाबले पनि र मान्छे यहाँ विस्थापित हुन नदिनको लागि पनि र मार्केटमा केही नयाँपन ल्याउनको लागि पनि उद्योग वाणिज्य सङ्घको दायित्व हुन्छ। उहाँहरूले यसलाई सिरियसली लिनु भएको छ भन्छु म। हाम्रो बैठकहरूमा यो कुरा होला, कुरा हुँदा मैले पनि यो कुरा राख्छु, उहाँहरूकै अगाडि भनिरहेको छु। त्यस कारणले गर्दा तपाईँहरू जस्तो मान्छेले काम गर्न खोज्दा हामीले सहजीकरण गरिदिँदा तपाईँहरूको काममा भलाइ हुन्छ। कहीँ मार्केटको ट्रेन्डहरू जोडिदिने कुरा, जस्तो धेरैवटा जिल्लाहरूमा त्यो चिजहरू चाहिँ कहीँ हामीले कनेक्टिभिटी गरिदिने सम्भावना हुँदा र त्यो खालको प्रोडक्सन तपाईँहरूले गर्नुभयो भने त्यो दायित्व हाम्रो चाहिँ हो। फेरि त्यहाँ हामीलाई नाफा भए पनि नभए पनि हाम्रो दायित्व हो, त्यो हाम्रो कर्तव्यभित्र पर्छ। यो संस्थाभित्र रहँदाखेरिमा त्यसमा हाम्रो भूमिका रहनेछ। तपाईँहरू एकदमै हतोत्साही नभइकन तपाईँहरूको प्लानमा लाग्नुहुनेछ र म कहीँ पर्सनल कसैको बिजनेससँग चोइस भएर जोडिनु पर्ने र जोडिँदा तपाईँहरूलाई पनि फाइदा हुने र मलाई पनि त्यो जोडिँदाखेरिमा चाहिँ त्यो तपाईँको त्यो आकर्षक प्लान देखेर म प्रभावित हुने भयो भने म जोडिन पनि तयार छु। मैले पहिला पनि भनेको छु, मलाई यस्तो कुराले एकदमै चाहिँ ऊ पनि दिन्छ कि गर्व पनि गराउँछ।
यो सकारात्मक कुरा पनि हो भन्दै तपाईँहरूको उन्नति प्रगतिको कामना गर्दै र उद्योग वाणिज्य सङ्घ सधैँ तपाईँहरूसँग सहजीकरणको लागि साथमा रहन्छ र पछि पछि हुने प्रोग्राममा पनि तपाईँहरूसँग रमेश सरले सबै नोटिस पनि गरिसक्नु भएको छ, जोडिनेछौँ। तपाईँहरूको एकदमै राम्रो होस्, मैले शुभकामना गर्छु। धन्यवाद।
पहिले थाहा नभएको कुराहरू पनि धेरै थाहा भइसके। कहाँ प्रोसेसहरू के रहेछ यसको भन्ने कुराहरू केही सिक्नुभयो होला। लामो समय सिक्न खोजे पनि 2 महिना भए पनि हाम्रो अब राज्यका पोलिसी अनुसार ऐन कानुन अनुसार भित्र अब रहेर हामीले काम गर्नुपर्ने रमेश सरले भनिसक्नुभयो। अब क्लोजिङको टाइम पनि भयो र यो तपाईँहरूले यो भित्र पनि धेरै कुराहरू उद्यमी बन्दा के के गर्नुपर्ने हुन्छ र भन्ने कुराहरू सिक्नुभयो होला। ऐन कानुन पनि र दर्ता कहाँ गर्ने, कसरी गर्ने, उद्यमी कसरी बन्ने, बैङ्क प्रोसेस कसरी ल्याउने, कर कसरी गर्ने भन्ने कुराहरू धेरै कुराहरू सिकेको मैले अनुभव पाएँ र यो कुराहरूले भोलि आएर तपाईँलाई सफल उद्यमी बन्न सहयोग गर्नेछ भन्ने अवश्य मैले शुभकामना दिन चाहन्छु। र भोलिको दिनहरूमा पनि हाम्रो उद्योग र वाणिज्य कार्यालय तपाईँहरूसँग सम्बन्धित रहन्छ र 5 लाखभन्दा बढीको पुँजी दर्ता हामीसँग हुन्छ र त्यसमा उद्योग वाणिज्य कार्यालयले भोलिको दिनमा गर्नुपर्ने तपाईँहरूलाई सहयोग गर्नुपर्ने कुरामा पनि सदैव हामी तत्पर रहनेछौँ भन्ने मैले तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र यो कार्यक्रम आगामी वर्षहरूमा पनि यो फेरि सञ्चालन गर्ने पक्कै पनि हुन्छ र यो कार्यक्रम ल्याउनलाई पनि यत्तिकै आएको छैन। यहाँ उद्योग वाणिज्य सङ्घले असाध्यै प्रयास गरेर मात्रै र विशेष गरेर रमेश सरको पनि यहाँ केही दिनले आयो जस्तो मैले बुझेको छु। यो कार्यक्रम ल्याउन लिए यहाँ यदि 2 महिनासम्म यहाँहरूलाई यो उद्यमशीलता बनाउनलाई व्यवसाय सम्बन्ध तालिमहरू लिएर उद्यमशीलता पक्कै पनि भोलिको दिनमा बन्नुहुनेछ र यो यत्तिकै तालिम लिएर घरमा बस्नुहुने छैन भन्ने मेरो पनि पक्कै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र भोलिको उद्यमी कसरी बन्ने र उद्यमी बने हामी सानो सबै कुरालाई उद्यमी बन्नलाई पैसै चाहिन्छ, एकचोटि पैसा भएर उद्यमी बन्छ भन्ने होइन भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भयो होला। ल सानो लगानीबाट पनि हामी ठुलो उद्यमी बन्न सकिन्छ र भन्ने कुराहरू पनि तपाईँहरूलाई केही यो तालिमले पक्कै पनि तपाईँलाई अनुभूति भयो होला। र पहिलाको र अहिलेमा हामी पहिले तालिम नलिँदाखेरि कुन स्थितिमा थियौँ र अहिले तालिम लिइसकेपछि हामी केही गर्न सक्छौँ भन्ने तपाईँहरूलाई आत्मबल बढ्यो होला भन्ने र यो भोलिको दिनहरूमा पनि पक्कै पनि यो जति तालिम लिनु भएको छ उहाँहरू सफल उद्यमी हुनुहुन्छ भन्ने अग्रिम शुभकामना। र यो उद्योग वाणिज्य सङ्घलाई पनि मलाई यहाँसम्म आएर दुई चार शब्द राखेर अवसर दिनुभएको धन्यवाद दिँदै म मेरो दुई शब्द पुगाउन चाहन्छु। हस्, धन्यवाद।
समग्रमा जुन उद्देश्यको साथ हामी यो कार्यक्रम सञ्चालन गरेका थियौँ त्यो कार्यक्रम हामी केही सफल भयौँ जस्तो लाग्छ। र अब यसलाई हामीले सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा जीवनमा लागू हुने हिसाबले तपाईँहरूलाई प्रबन्धन गर्दै लैजाउँ। त्यो बिचमा आज ट्रेनिङको समयमा त्यो उद्योग वाणिज्य सङ्घ तपाईँहरूसँग हुँदैन, उद्योग वाणिज्य सङ्घमा पात्र चेन्ज होला। आज रामकुमार डल्लाकोटी ठाउँमा भोलि रोहित भण्डारी सँगसँगै आउनु भएको छ। मभन्दा धेरै व्यवसायिक विषयमा लामो इतिहास बोकेको साथी हुनुहुन्छ, म अध्यक्ष हुनुहुन्छ। त्यसपछि केही टाउको अरू कोही साथीहरू आउनु होला। उद्योग वाणिज्य सङ्घ सधैँ रहन्छ, पात्र फरक होला र उद्योग वाणिज्य सङ्घ तपाईँहरूसँग सधैँ सहकार्य गर्छ। यो कुनै एउटा संस्था एउटा व्यक्ति होइन, तपाईँ हामी सबैको संस्था। भोलि तपाईँहरू यही टाउकोबाट कोही मान्छे आउनु होला, पदाधिकारी हुने कुरा, संस्थाको अध्यक्ष हुने कुरा, यहाँ बोर्डमा हुने कुरा, यो क्षणिक कुरा हो। भोलि तपाईँहरूको ठाउँमा हामी, हाम्रो ठाउँमा तपाईँहरू हुनुहुन्छ। तर तपाईँले एउटा मात्रै भनिदिनु होला, मलाई यति अरू केही छैन अरू छ। उद्योग वाणिज्य सङ्घले जे गरेको कुरा अहिलेसम्म त बजारमा के छ भने यो क्यामेरा अगाडि बसेर भन्दै गर्दा कति भन्नु मूल्य हुन्थेन। उद्योग वाणिज्य सङ्घ भन्यो खासै चुनावको लागि हुन्छ, खासै केही छैन भन्दै गर्दा तपाईँहरूले देशव्यापी रूपमा उद्योग वाणिज्य सङ्घ आज हेर्नुभयो भने यो विषम परिस्थितिमा पनि उद्योग वाणिज्य सङ्घले कति कामहरू गरिरहेको छ, तपाईँले 3 महिना यहाँ सँगै आएर गर्नुहुँदा तपाईँहरूले हेर्नु भएको छ। यति कुरालाई तपाईँहरूले बजारमा लगिदिनु भयो हुन्छ। त्यो किन हामीले राम्रो काम गऱ्यौँ, हाम्रो भल्ला गरिदिनु हुने रहेन। जो मान्छेले तपाईँको उद्योग वाणिज्य सङ्घले आज तपाईँलाई दिएको सल्लाह सुझाव ट्रेनिङ नपाएर व्यवसायमा पछाडि परेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले जहिले जाँदा पनि उद्योग वाणिज्य सङ्घ जाँदा हामीले चाहिँ यो ठाउँ पाउँछौँ भन्ने अवसरको उहाँहरूलाई एउटा पहिचान होस्, त्यसको लागि तपाईँहरूले बाहिर भनिदिनु भयो हुन्छ। अरू केही गर्नु पर्दैन। धन्यवाद तपाईँहरूले हामीलाई दिनु पर्दैन, धन्यवाद तपाईँहरूलाई हामी दिन्छ। किनभने तपाईँहरू यो हामीले गरेको कार्यक्रममा आएर जसरी सफल बनाइदिनु भयो यसको लागि धन्यवाद भन्दै अरू धेरै कुरा नराखिकन फेरि पनि भने यसलाई व्यवसायिक जीवनमा तपाईँहरू लाने कुरामा अघि बढिदिनु होला। अरू पनि यो ट्रेनिङ 3 महिनाको लागि मात्रै भयो, हामी उद्योग वाणिज्य 3 महिनाको लागि मात्रै भनेर नसम्झिनु होला। अघि मैले भने पात्र चेन्ज होला, संस्था यहीँ हुन्छ, हामीले गर्ने कार्य सधैँ सँगै हुन्छ। यसमा केही हाम्रो यो ट्रेनिङको दौरानमा 3 महिनाको बिचमा केही कमी कमजोरी भएको भए तपाईँहरूले सल्लाह सुझावको रूपमा दिनुहोला। र हामी फेरि पनि कार्यक्रम त गर्छौँ होइन रमेश सर, हामी कन्टिन्यू आएर कार्यक्रम छ, अरू कार्यक्रमहरू हामी ल्याउँछौँ। र तपाईँहरूले गरिदिनु भएको यो ट्रेनिङमा भएको अनुहारबाट कम्तीमा हामीले 2-4 जनाको अनुहारलाई हामीले उदाहरणको रूपमा अघि भावना भट्टराई भनेर रमेश सर 4-5 चोटि भन्नुभयो, बुद्ध सिंह दाईको नाम लिनुभयो। त्यसै गरेर दुई चारजना मान्छेको हामीले नाम लिन पाइयोस्। नाम लिन पाउँदा तपाईँहरूको व्यवसाय जीवन सफल हुने हुन्छ, तपाईँहरूको व्यवसाय जीवन पनि सफल होस्। यति भन्दै यो बिचमा आइपुग्दै गर्दा तपाईँहरूले आफ्नो ठाउँबाट जसरी समय दिएर कार्यक्रम सफल बनाइदिनु भयो, ट्रेनिङ सफल बनाइदिनु भयो, यसको लागि धन्यवाद भन्दै यही किसिमको वातावरणको, यही किसिमको सम्बन्धको तपाईँहरूसँग अपेक्षा राख्दै बिदा हुन्छ। हस्, नमस्कार।
आफैले कति लगानी गर्न सक्छ, आफैले गर्न नसक्ने लगानी कति चाहिन्छ हामीलाई भन्ने बारेमा तपाईँले छलफल गर्नुभएको थियो। उद्योग व्यवसाय सञ्चालनमा त्यो अहिले चाहिँ धेरै कुरा यो क्लाइमेटसँग सम्बन्धित आएको हुनाले वातावरण संरक्षणको सवाल, वातावरण ऐनले, नियमले, निर्देशिकाले कस्ता उद्योगहरूलाई प्रोत्साहित गर्छ, कस्तालाई गर्दैन भन्ने कुरामा हामीले छलफल गरेका थियौँ। यहाँलाई जानकारी गरौँ, हामी एकदमै राम्रो व्यवसाय गरिराख्नु भएको एकजना बुढाथोकमा एकजना साथी हुनुहुन्छ उद्यमी, उहाँले चाहिँ त्यो ब्रिकेट बनाउनुहुन्छ, तर त्यो बनाउनका निम्ति चाहिँ वनस्पति प्रयोग हुँदो रहेछ, दाउरा चाहिनेछ। र यो कार्यक्रमले त उहाँलाई समावेश गर्न सकिएन, किनभने यो कार्यक्रमले नै के भन्यो भन्दाखेरि यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली हुनुपर्छ, तपाईँको चाहिँ यो इन्भाइरोमेन्ट फ्रेन्डली देखिएन भनेर उहाँलाई चाहिँ समावेश गर्न दिएन। हामीलाई नमजा पनि लाग्यो, उहाँ धेरै पटक धाउनुभयो, तर प्रोग्रामले उहाँलाई चाहिँ समावेश गर्न दिएन। भनेको हामी वातावरणको इस्युसँग कसरी काम गरिरहेका छौँ भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ। उद्योग व्यवसाय नीति, राजस्व बाँडफाँड, दर्ता र नवीकरणका प्रक्रियाहरूको बारेमा छलफल भयो, व्यवसाय योजना निर्माण भयो, वित्तीय साक्षरता तथा लेखा व्यवस्थापनमा चाहिँ कृषि विकास बैङ्कको म्यानेजर सर नै आउनुभएको थियो। हामीले उहाँसँग पनि धेरै कुराहरू सिकेका थियौँ भने केही प्रयोगात्मक अभ्यासहरू पनि हामीले गऱ्यौँ। अब मेन्टरिङ र कर शिक्षाको कुराहरू हामीले गरेको त मैले अघि निवेदन गरेँ। अब यसको दिगोपनाको कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। हामीले यो 2 महिना 3 महिना कार्यक्रम त गऱ्यौँ, तर योभन्दा पछाडि के हुन्छ भन्ने प्रश्न तपाईँहरूसँग पनि छ र यो प्रश्न चाहिँ संस्थाले पनि राख्नुपर्छ। यो कार्यक्रम गरिसके पछाडि के हुन्छ त? यस्ता कार्यक्रमहरू धेरैवटा हुन पनि सक्छ, तर ती कार्यक्रमले मूलभूत रूपमा के गर्न सक्छ हाम्रा लागि, संस्थाका लागि के गर्न सक्छ, तपाईँ उद्योगीको लागि के गर्न सक्छ भन्ने प्रश्न चाहिँ हामीले आफैलाई पनि गर्नुपर्नेछ। त्यसले यो प्रश्नमा हाम्रो दिगोपनको योजना के हो भने एउटा यहाँ हामी धादिङ उद्योग वाणिज्यसँग देखिराख्नु भएको छ, हामीसँग हेल्प डेस्क छ। यो हेल्प डेस्क हामी निरन्तर सञ्चालन गर्छौँ र तपाईँहरूका व्यावसायिक समस्याका बारेमा, व्यावसायिक गुनासाका बारेमा तपाईँहरूका लागि चाहिँ निरन्तर रूपमा हामी नियमित रूपमा आवश्यक फलोअप पनि गरिरहेका छौँ। तपाईँले पनि सम्पर्क गरिराख्नुहुन्छ, हामी पनि सम्पर्क गरिरहेका छौँ। के गर्दै हुनुहुन्छ, कहाँ पुग्नुभयो, के समस्या आयो, त्यो समस्याको समाधान गर्न धादिङ उद्योग वाणिज्यले के गर्नुपर्छ भन्ने बारेमा हामी तपाईँसँग निरन्तर सम्पर्कमा रहनेछौँ। अर्को चाहिँ यो वार्षिक र अर्धवार्षिक रूपमा तपाईँहरूसँग हामी समीक्षा पनि गर्छौँ, भेटेरै पनि समीक्षा गर्छौँ, यस्तै अन्तर्क्रियाहरू राखेर पनि समीक्षा गर्छौँ। र म यहाँहरूसँग के खुसी व्यक्त गर्छु भने मैले सुरुको दिनमा पनि भनेको थिएँ, यो ट्रेनिङ चाहिँ 3 वर्षका लागि डिजाइन भएको हो, तर सरकारी नियमअनुसार चाहिँ कतिवटा आर्थिक वर्षमा यसको क्लोज हुन्छ र नयाँ वर्षमा फेरि यसको चाहिँ नयाँ बिट गर्नुपर्ने हुन्छ। अब हामीसँग अवसर के भयो भने तपाईँहरूले हामीलाई सिकाउनु भयो, उद्योग वाणिज्य सङ्घलाई तपाईँहरूले धेरै कुरा सिकाउनु भएको छ। तपाईँले दिएको तपाईँहरूकोबाट सिकेको कुराले चाहिँ अब दोस्रो वर्ष कार्यक्रमका निम्ति चाहिँ हामी तयार छौँ। त्यसले गर्दाखेरि अर्को वर्ष 83-84 का लागि हामी यो कार्यक्रम सञ्चालन गर्न सक्ने बल तपाईँहरूले पनि पुर्याइदिनु भएको छ। त्यसका लागि हामी फेरि त्यो अवसरलाई प्राप्त गर्ने तहमा पनि छौँ। र विषयगत रूपमा मिल्ने चाहिँ कतिपय सरकारी कार्यक्रमहरू, सरकारी कार्यालयका कार्यक्रमहरू, अरू गैर सरकारी संस्थाका कार्यक्रमहरू पनि हामी हाम्रो उद्यमशीलतासँग मिल्ने कार्यक्रम हुँदाखेरि चाहिँ यहाँ सर्वस्व उहाँको अगाडि चाहिँ बिजनेस प्लानहरू थियो। उहाँले चाहिँ साङ्गोस गलैँचा उद्योगको बुद्ध सिंह दाई हुनुहुन्छ, उहाँको गलैँचा उद्योगको चाहिँ बिजनेस प्लान हेरिसकेपछि तपाईँले कसरी कारोबार गरिराख्नु भएको छ, तपाईँको बिजनेसलाई म सपोर्ट गर्छु भनेर उहाँलाई लिएर नै जानुभयो। उहाँले लोन प्रोसेस गर्दै हुनुहुन्छ, सम्भवतः एउटा सफ्ट सब्सिडिजमा उहाँले चाहिँ त्यसको इन्भेस्टमेन्ट लिङ्केज गर्दै हुनुहुन्छ। भने यो कार्यक्रमले तुरुन्तै के प्रभावहरू देखाएको छ। तर हामीले त अहिले त हामी त प्लानिङ फेजमा मात्रै छौँ, हामीले हाम्रो प्लानिङलाई पनि पुरा गरिसकेका छैनौँ भने यसका बाँकी सम्भावनाहरूका बारेमा तपाईँसँग धादिङ उद्योग वाणिज्यले निरन्तर काम गर्छ।
त्यो कार्यक्रम योभन्दा पछाडि चाहिँ योभन्दा बढी आज जति तपाईँहरूलाई डाइरेक्सन कोच गर्नुभएको छ यहाँको साथीहरूले, यहाँ उद्योग वाणिज्य सङ्घले, यहाँको कुनै पनि तपाईँहरूको प्रोग्राममा तपाईँहरूको यो गतिविधिमा सहजीकरण गर्नुभएको छ, योभन्दा पनि बढी सहजीकरण गर्नलाई उद्योग वाणिज्य सङ्घ हरकर तयार छ।